अगाडिको हजुरले देखिरहेछ कोहलपुर मेडिकल कलेज। कर्णाली खोला पनि अहिले एकदमै बर्खा परेकोले एकदमै पानीको भोल्युम पनि एकदमै बढेको छ, यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँबाट चाहिँ हजुरको सुदूरपश्चिम प्रदेश पनि सुरु हुन्छ।
यो कैलाली घोडाघोडी भन्ने ठाउँ हो। इतिहास यसमा यो भगवान्कै रूप हो। यो घोडाको रूप भनेको चाहिँ विष्णुको रूप, घोडीको रूप भनेको लक्ष्मीको रूप मानिन्छ होइन।
हजुर।
हजुर, भगवान्को सत्ययुगमा भगवान् विष्णु र लक्ष्मी घुम्ने कार्यक्रममा।
डार्विन इन्स्टिट्युट भन्ने छ नि, डार्विन इन्स्टिट्युट भनेको नि वर्ल्डको पहिला चार्ल्स डार्विन थियो नि थ्योरी, त्यसको अर्गनाइजेसन हो यो बर्ड कन्जर्भेसन।
चाँदनी दौदारा यही हो सबभन्दा नेपालको लामो सस्पेन्सन ब्रिज। ए सामान निकाल्यो होला। यहाँ माछा मार्नेको पनि भिड त्यतिकै छ, हेर्न सक्नुहुन्छ। नेपालगञ्ज, नेपालगञ्ज यो बाटो जाऊ।
यो बाटो
ए अहिले अगाडिको रोडको कन्डिसन यहाँ दाइले देखाउनु भएको यस्तो छ अरे रोडको कन्डिसन, हेर्नु त।
गयो कि जस्तो लाग्यो कि मलाई हजुर।
त्यसैले अहिले जानु गाह्रो रहेछ, त्यसैले हाम्रो बास आज भजनीमै हुन्छ यहाँ।
भजनीमै कुन चाहिँ
यता बस्ती थियो त होइन?
यो
ए खोलामा।
मैले पठाएँ कि
ए काँक्रे विहार मन्दिर आइसकेको छ हामी, जङ्गल हेर्न सक्नुहुन्छ।
अब कहाँ केही देख्दैन
यस्तै भन्ने नि, बिहान 5 बजेको समय छ, अँध्यारो छ, यसो भन्ने।
कहाँ हरिसर। अब हामी हरिसरकोबाट अब लाग्दैछ है। अब हरिसरको हाम्रो घरबाट मजाले सुतेर खाएर होइन, त्यसपछि ल सबैजना है हामी गयो।
ल अब निस्किँदैछ हामी, नबस्नु न जान्छ।
अब यहाँ रुकेश्वर सर अहिले बिहानको 3 बजिरहेको छ है केटा, हामी 3 बजी हिँडिरहेको छु। ल
It's raining outside. हामी दाउने पुग्नु लागेको छु, तर एकदमै पानी परेकोले एकछिन हामी यहाँ बसेको छौँ। यहाँ पानी एकदमै परिरहेको छ अनि हामी चाहिँ एकछिन यता
अहिले हामी दाउनेमा होइन, यहाँ एकछिन रेस्टिङ पिरियड हो हाम्रो।
यहाँ हेर्न सक्नुहुन्छ हाम्रो सर। अनि यहाँ टिपिकल हेर्न सक्नुहुन्छ, एकदम राम्रो। यो चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ NH 01 Mahendra highway, east west highway पनि भन्नु सकिन्छ तपाईँले। अब दाउने अलिकति यहाँबाट अगाडि होला, डाँडामा चाहिँ बाटो चाहिँ अलिक खराबै छ अरे, त हेर्नुपर्छ अलिकति। यहाँबाट अब बुटवल अलिकति 50 किलोमिटर जति छ, त्यसपछि हामी जान्छौँ। अनि आज सकेसम्म हामी महेन्द्रनगर आउनु होला, 500 किलोमिटर सकिन्छ होला। हाम्रो सामान अनि बिहानको चिया, तिनवटा चिया।
यो को आएछ, यो पनि क्यान्डिडेट सर भनेर कसरी एक्सपेक्ट गर्नु सक्छ।
चेयर्स,
चिया खाँदैछ हामी दाउने नजिक होइन, सबैजना अगाडि के चाहिँ एकदम मिठो छ।
वन्डरफुल। बिजोड छ कि सर जाने।
बिस्तारै बिस्तारै बिस्तारै। सर अब कता, अब कता
अब दाउने पुग्नु लागेको छ हामीले, अलिकति पानी परेर चाहिँ
हो? ल क्रस गऱ्यो क्रस गऱ्यो क्रस गऱ्यो, म आउँछु। अहिले केटाहरू दाउन्ने जानलाई होइन रेडी भइरहेको छ यहाँ यसरी है।
अनि दाउनेको बाटोको कन्डिसन एकदम प्याथेटिक हजुरको।
ए
यो बर्खाले गर्दाखेरि पुरा बाटो नै हेर्नु त गएको छ अलिकति, तर ठिकै छ अहिले।
बिहान
हाम्रो पानी परेर चाहिँ अलिकति धुलो भएन न, त यो बाटो एकदमै धुलोमय हुन्छ।
खासै जाम चाहिँ छैन है, त्यही एउटा फाइदा।
हेर्नु सक्नुहुन्छ यस्तो गाडीहरू चाहिँ होइन जाम हुने त्यस्तो त्यस्तो हुने कन्डिसन चाहिँ हुन्छ। कुनै गाडी केही हुने मन्दिर छ यहाँ,
मन्दिर छ यहाँ।
तर हाम्रो लागि चाहिँ यस्तो बाटो चाहिँ रमाइलो हो झन्, काइन्ड अफ अफ रोड।
एकदमै है। दाउन्ने अब हामी चढ्दैछ। फगहरू देख्न सक्नुहुन्छ तपाईँहरूले पऱ्यो क्या होइन, अलिक हिँड्नलाई सजिलो हुन्छ हामीलाई, न त अप्ठ्यारो पर्छ क्या।
Bhairahawa, Beni, Baglung, Pokhara, Nepalgunj, Rajapur.
हामी ठ्याक्कै दाउन्ने बजार आइपुग्यो, हेर्न सक्नुहुन्छ। दाउन्ने
बजार ठुलै रहेछ होइन सेन्टर।
ठुलो रहेछ त्यहाँ तपाईँको, त्यहाँ महादेव देख्न सक्नुहुन्छ, महादेवको होइन।
यो चाहिँ भन्ज्याङ टाइपको कि यहाँबाट अब तल ओर्लिनु पर्छ कि, अघि हामीले चढ्यो होइन, अब ओर्लिने हो तल।
अब हामी चढ्यो होइन, यो तपाईँ देख्न सक्नुहुन्छ पुरै होइन, यो चाहिँ दाउन्ने बजार हो। खुलै रहेछ यहाँ तपाईँको अलिकति हामीले पनि अलिकति खराब भएको छ, केटाहरू गइरहेको छ बिस्तारै सबैजना।
तर बियर हामीले यहाँ ल्याएको थिएन।
त्यो चाहिँ अब दाउन्ने बस भयो। मोटरसाइकल जस्तो आउँदैन कि।
दाउनेबाट तल झरेर अब हामी ओह्रालो। यहाँ हेर्नु त बाटोको कन्डिसन, एउटा ल्यान्डस्लाइडहरू भइरहेछ बाटो बाटोमा। अनि अब यहाँबाट परासी होला, नवलपरासी यसले जोड्छ होला कि, नवलपरासी काट्यो नि त, this side Parasi now. तपाईँले नवलपरासी वेस्ट पनि भन्नु सकिन्छ, परासी पनि भन्नु सकिन्छ। वेस्ट तलबाट हामी
मस्त।
Now we enter into the flat land. के हो मेला ठाउँको नाम चाहिँ के होला भन्ने बोर्डहरू के रहेछ
अब हामी तपाईँको कहाँ छ भने
पुरो। यहाँबाट एन्ट्री के रहेछ,
यो बजार हो है, यो रमाइलो छ भने। अब यहाँबाट तपाईँको सुर्खेत तपाईँको 351 होइन, धनगढी 445, अनि दिपायल तपाईँको 525।
धनगढी 445। अब यहाँबाट
एल भनेको तपाईँको सबैभन्दा होइन लास्ट पनि डेस्टिनेसन 595 kilometre सबै एचएन।
H01 बर्दाघाट, बर्दाघाट नै हो, बर्दाघाट उता।
ब्रेकफास्ट गर्दा आइरहेको छ है। हो, कालिका रेस्टुरेन्ट एन्ड लज है, Kalika restaurant and lodge, Bardeghat Nawalparasi. Sir अहिले बिहान के ब्रेकफास्ट छैन अब?
ब्रेकफास्ट खाने यो बर्दाघाट 4 नवलपरासीमा हामी एकछिन सरको एक्सिलेटर अलिकति
ब्रो के भयो भने? रुके सर के भयो?
यहाँ त पुरो कभर हुन्छ कि नयाँ गाडीहरू।
अब के भयो?
अटो होइन, ठिकै छ जस्तो अहिले।
अब ठिक छ, ठिकै होला,
के भयो?
अटो एक्सिलेसन भयो
खास भएको के हो?
अब ठिक छ।
कि बाइक आफै आफै जान्छ।
ए यहाँ मेकानिक आइरहेछ यहाँ। पुल बिसिया पुल भने तपाईँको देख्न सक्नुहुन्छ होइन, रमाइलो ठाउँ छ।
गइरहेछ। न त फटक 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 गरेर बन्द हुन्छ।
हामीले हो र गइरहेछ, आफै गइरहेछ? के भयो
अब तपाईँको के हुन्छ कि नेकेड हुँदैन कि। अब हाम्रो बिहानको ब्रेकफास्ट पनि आयो। ब्रेकफास्टमा के छ देखाउन जान्छ भने ब्रेड छ, अमलेट होइन। अब योसँग चाहिँ कफी खान्छौँ अलि हामी होइन।
रुपेश सर? कता अब हामी?
हामी अहिले नवलपरासी छौँ, बर्दघाट।
अब हामी कता?
बर्दाघाट पानी एकछिन फेरि परिरहेछ, फेरि रोकिरहेछ।
पानी सिमसिम हो यार, एउटा ठुलो प्लास्टिक पायो भने
अँ त्यहाँ दिदीसँग भित्र हुनसक्छ कि त्यो ब्याग छोप्ने प्लास्टिक के? नानुको नाम के हो? काजल, प्रान्जल, PRANJOL JAL। ओ Pranjal, Pranjal, okay. अनि कहाँ पढ्छौ तिमी? कुन स्कुलमा भन त? हिमालयन बोर्डिङ स्कुलमा हो? ओके। कतिमा छ अहिले तिमी स्ट्यान्डर्ड? 6मा। Very good. After 4 years you'll be giving wow C exam होइन त? ल राम्रोसँग है त। हामी
अब सिधै चिसापानी हो।
चिसापानी होइन? ल केटाहरू अब चिसापानी जाने तयारमा छ है सबैजना होइन, तपाईँले हेर्न सक्नुहुन्छ सबैजना हामी चिसापानी होइन त?
अहिले हामी काली गण्डकी रेस्टुरेन्ट लजबाट होइन अब हामी लाग्दैछ है त।
टोल आउनु लागेको छ। यो बर्दघाट हो तपाईँको,
ल है भयो।
एकदमै ठुलो पानी परिरहेको छ अहिले। हामी बर्दघाटमा छौँ। अनि यो अस्ति तपाईँले मुनसुनको बेलामा हेर्नुभयो होला, यही हो पुरा अगाडिको। यो म जुम गरेर देखाउँछु तपाईँलाई। यो पानी पुरा बारीको भरेर रोड पुरा ब्लक भएर चाहिँ यहाँसम्म चाहिँ पानी आउँछ कन्टिन्युसली 2 घन्टा पऱ्यो नि इस्ट वेस्ट हाइवेको। अहिले प्राचीन कपिलवस्तु लुम्बिनी प्रवेशद्वार बुद्धभूमि नगरपालिका। अहिले हामी चिया खानुको लागि रोकिरहेछ। यहाँ पानीहरू चाहिँ परिरहेको छ। कुन ठाउँ हो यो भाइ?
यो बुढी चोक।
अहिले हामी यो
बुढीचोर।
हजुर,
यसको बारेमा के भन्नु सक्नुहुन्छ?
बुढी चोक
यसको बारेमा त अब यो सरकारी जग्गा हो।
सरकारी जग्गा हो सब।
हजुर हजुर, भाडा कर के अहिले त्यस्तो लिएको छैन नगरपालिकाले।
अनि तपाईँले के भाडा दिनुहुन्छ यहाँ कि?
कस्तो कुरा गरे हाम्रो
अहिलेको यो अस्थायी व्यवस्था हो।
ए
अहिले यत्तिकै बसिरहेको छ। दुईचोटि आगो भयो।
अनि यहाँबाट लुम्बिनी कति टाढा छ त?
यहाँबाट लुम्बिनी तपाईँको 40-42 किलोमिटर।
40-42 किलोमिटर।
ए यहाँबाट चाहिँ इन्डिया बोर्डर पनि छ होइन?
हजुर हजुर, खुनुवा भन्ने खुनुवा बोर्डरबाट।
ए कुन रे? ए खुनुवा।
हजुर,
ए अगाडि चन्द्रौटाबाट कृष्णनगर छ होइन?
कृष्णनगर।
बुद्धको दरबार तिलौराकोट, कपिलवस्तुको तिलौराकोट।
ए तिलोरा कोट।
हजुर,
ए अनि यहाँ इन्डियामा पनि पुरा लुम्बिनी जस्तो बनाएछ भन्छ, यसको पारिबाट छ?
त्यो त हामीले हल्ला मात्रै सुनेको, देखिएको त छैन होला पारिको नै गएको।
ए पारि जानुभएछ नि त है? ए त्यस्तो। अनि हाम्रो यहाँ भाइ आज स्कुल के दसैँको छुट्टी होला होइन?
हजुर
ए यहाँदेखि बालुवाङ 50 किलोमिटर छ। अनि अगाडि चन्द्रौटा, यो बुद्धभूमिको चोक। अनि यो पूर्व पश्चिम राजमार्ग यहाँ माथि जानु बाटो छ। पानी एकदमै धमाधम परिरहेको छ, रेनकोट लगाइरहेको छ हजुर। वस्तु हाम्रो जिल्ला होइन हजुर?
हजुर हजुर।
कतिवटा हजुरले भन्नुभयो?
नगरपालिका 6, गाउँपालिका 4।
ए नगरपालिकाको नामहरू?
बाणगङ्गा नगरपालिका, बुद्धभूमि नगरपालिका, शिवराज नगरपालिका, कपिलवस्तु नगरपालिका, महाराजगञ्ज नगरपालिका र कृष्णनगर नगरपालिका।
ए अनि गाउँपालिका चाहिँ?
गाउँपालिका चाहिँ शुद्धोधन गाउँपालिका, मायादेवी गाउँपालिका, यशोधरा गाउँपालिका, विजयनगर गाउँपालिका।
ए त्यो जुन बुद्ध जन्मेको त्यो मायावती गाउँ नगरपालिकामा पर्छ, कपिलवस्तु नगरपालिकामा।
होइन, कपिलवस्तु नगरपालिकामा बुद्ध जन्मेको नै, बुद्धको दरबार कपिलवस्तु नगरपालिका।
दरबार चाहिँ अनि जन्मेको ठाउँ चाहिँ?
जन्मेको ठाउँ त रूपन्देही जिल्ला हो।
ए रूपन्देही जिल्ला होइन? जिल्ला नै छुट्टो भयो होइन?
हजुर हजुर हजुर, जिल्लै
जन्मेको एउटा त्यो रूपन्देही जिल्ला भयो, अनि तपाईँको दरबार चाहिँ कपिलवस्तु दरबार भयो होइन त्यसमा?
दरबार चाहिँ कपिलवस्तु नगरपालिका, लुम्बिनी प्रदेश। अब दरबार चाहिँ अब खास पुरानो जुन बुद्धको दरबार हो त्यो अन्डरग्राउन्ड, बाहिर चाहिँ सङ्ग्रहालयहरू छन्।
ए हजुर, सङ्ग्रहालय जस्तो छ।
अब अहिले चाहिँ अब त्यो मैले त्यति जानकारी छैन, दरबारभित्र जान दिने नदिने, सङ्ग्रहालय हेर्न पाइयो,
ए ए ए अनि उता चाहिँ मायावतीमा चाहिँ त्यो जन्मेको ठाउँ जुन होइन अशोका पिलरहरू छ, यो चाहिँ पुरा चाहिँ पछि नै थाहा भएको यिनीहरूले अर्कोले।
त्यहाँ त पाइयो। हजुर हजुर, त्यहाँ 6-7 राष्ट्रले कतिले बनाएका छन् त्यहाँ मन्दिरहरू बनाइदिएका छन्।
ए त्यो मन्दिरहरू के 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 बनाएछ। ए
त्यहाँ चाहिँ जतिखेर पनि जान पाइयो, हेर्न पाइयो।
ए अनि हजुरको शुभ नाम?
मेरो टङ्कप्रसाद उपाध्याय।
उपाध्याय। हजुर यहीँको हुनुहुन्छ होइन?
हजुर,
ए हजुर कति वर्ष हुनुभयो त?
म अहिले 63 को।
ए हस्, धन्यवाद हजुर।
हवस् हजुर।
अब हामी यहाँ हाम्रो भाइका होइन यहाँ चिया खाएर यो सिङ्गल ट्रीमा, त्यसपछि यहाँ केटाहरू यहाँ बसिरहेछ है यसरी होइन। यो चाहिँ तपाईँको प्राचीन कपिलवस्तु लुम्बिनी प्रवेशद्वार होइन। अब हामी कता
बुद्धभूमि नगरपालिका 4 हनुमान चोक बुढी कपिलवस्तु हो।
कता कहाँ
अब यहाँबाट चाहिँ जान सकिन्छ हामी लुम्बिनी होइन, दरबार भयो अनि गौतम बुद्ध जन्मेको ठाउँ भयो। अब हामी यो पूर्व पश्चिम मार्गमा जोड्छौँ अनि बालुवाङसम्म जान्छौँ।
हो, यही हो डेस्टिनेसन। ल डन है त। ल आइसो मोडेर है। अब हामी लाग्यो केटाहरू गयो होइन। जिनिस पनि भयो। यो हाम्रो प्रवेशद्वार है त। ल सबैजना है हेर्दै गर्नुहोस्। ल
यो अहिले हामी चन्द्रौटा होइन, गोरुपिङ्गेबाट अलि अगाडि चन्द्रौटा हो। अनि अगाडिबाट तपाईँ इन्डिया बोर्डर कृष्णनगर बोर्डरबाट जान सक्नुहुन्छ। यहाँ गेट हेर्न सक्नुहुन्छ हजुरलाई अगाडि
कोहलपुर अगाडि अनि कृष्णनगर यहाँबाट रहेछ है।
कृष्णनगर 12 किलोमिटर कृष्णनगर बोर्डर हो।
कृष्णनगर बोर्डर
बाटो हेर्नु तपाईँ हेरेर पनि थाहा पाउनुहुन्छ कस्तो छ होला।
नजिकै रहेछ है। पुरा हिउँ बजार छ इन्डियाको पुरा यहाँ मस्जिद, जामिया मस्जिद।
ठाउँ छैन अलि भिन्टेज
अब कहाँ कहाँ छ?
माथि होला नि त्यहाँ।
पारीतिर जाउँ न, पारीतिर, पारी न त माथि जाने बाटो, प्युठान जाने बाटो।
यो यताबाट चाहिँ तपाईँहरू प्युठान जान मिल्छ है। यो 40 चाहिँ होइन, के चोक हो चोक थाहा छैन है।
यो के चोक हो खै? अब प्युठान रोडमा हेर्ने कि यहाँ तलै हेर्ने?
भिजनमा कहाँ जाने? यतापट्टि चाहिँ सिङ्गल सिङ्गल छ के, त्यहीँ बस्ने, यहीँ बसिराख्नु न। यो अहिले हामी खोइ प्युठानी नारायण होटल लज है अगाडि। एकदम रमाइलो ठाउँ छ। बोक्छ बोक्छ न, किन जानु पर्दैन भनेर बुढोले त्यहाँ हेर्न गएको थियो।
बुढो के रे?
होटल हरियाली माथि राम्रो छ त ऊ अगाडिको।
बस पार्कको ठाउँ
त्यहीतिर जाउँ न, त्यो त भनेको हुन्छ नि त्यो चाहिँ।
बस पार्कमा
छैन मलाई।
अहिले हामी भालुङ होइन, भालुङ होइन, भालुङ बजारमा छ हामी। हेर्नुहोस् यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ दिदीले यहाँ माछा पकाउँदै हुनुहुन्छ है, पुरै उ राखेर पुरा त्यो के भन्छ झोला हालेर। हाम्रो यहाँ छ अम्बिकेश्वरी होटल एन्ड लज है, आउनुहोस् भालुवाङ दाङ, रमाइलो ठाउँ छ एकदमै, फर्स्टमा ठाउँ भालुवाङ बजार है यो। Thank you दिदी। हामी अब यहाँबाट रुपिस आइसक्यो है। अब हामी त्यहाँ चिसो पानी
होइन, पहिला यहाँ एकचोटि बाइक चाहिँ देखाउँ।
बाइकको अलिकति माथि तल।
बाइक देखौँ अलि माथि गएर। यहाँ तपाईँले यो होटल सन्तोष है, hotel and lodge, Ambikeshwari hotel and lodge है। दिदीका केटाहरू यहाँ बनाउँदैछ होइन, रमाइलो छ एकदम रमाइलो ठाउँ।
ल अब
बुढाहरू अब यहाँ अलि यो न्यू रेलको यो चाहिँ तपाईँको होइन भालुङमा मात्रै पाउँथ्यो है, अन्त पाउँदैन।
मेड इन इन्डिया हो, मेड इन इन्डिया।
हो
आइसी 109 रुपियाँ रहेछ।
हो र
त्यो लेखिरहेको छ त्यो कभरमा थाहा।
ल बुढो कहाँ अब कहाँ
अब हामी एकछिन बाइकको अलिकति लुब्रिकेन्ट गर्छौँ अनि त्यसपछि चिसापानीसम्म जाने प्लान छ, हेरौँ के हुन्छ।
सर चिसो पानी हो, चिसो पानी
कहाँ चिसो पानी? हामी यहीँ आज।
ल अहिले डन ल।
अब फुल ट्याङ्क गराउनु पर्ला। ठ्याक्क आयो हेर्नु त,
फाइनल्ली अहिले हामी बाँके होइन, बाँके बाँके होइन,
130 छ। यहाँ त अलिक कम हुनुपर्ने होइन?
बाँकी
बाँके बाँके बर्दिया राष्ट्रिय निकुञ्ज भयो नि त।
बाँकी
अहिले हामी बाँके पेट्रोल पम्पमा छ है यहाँनिर।
र त केही कपडा छैन
मनोकामना
के लिन 10 11।
नाट्नेको भयो
यहाँ पनि 130 रहेछ होइन?
हाम्रो भिडियो ब्लग।
काठमाडौँमा 130, यहाँ त अलिक सस्तो हुनुपर्ने होइन?
अहिले केटाहरू भर्खर यति बेला कति बजी छ भने यति बजे हामी होइन बाँके पसेको छ।
भाडा अलिक कट हुनुपर्ने होइन?
अब बाँकेबाट बर्दिया के अरे कोवलपुर होइन
यो ठाउँको नाम के हो दाइ? चप्परगढी। चप्परगढी। रेट त्यही रहेछ काठमाडौँ जतिको।
हजुरको शुभ नाम दाइ भनौँ न।
के हो
के हो नामहरू?
ल है हाम्रो सन्तोष ब्रदरले अच्छा।
सन्तोष ब्रदरले आउँछ, गोपाल कति आउँछ, अनि 11 जति होला बेलुकीदेखि।
यो हामी यहाँ कहाँ छ भनेदेखि यो कहाँ अरे दा यो सिक्टा है, सिक्टा यो तपाईँको चाहिँ प्रेमनगर होइन त। प्रेमनगरमा हामी यहाँ मजाले अब दिदीका चिया खाएर त्यसपछि हामी यहाँ बाघको स्टोरी भन्दै थियौँ मैले।
बाँके राष्ट्रिय निकुञ्जभित्र हेर्नु पुरा अँध्यारो छ, जङ्गल छ पछाडि, अहिले देखिरहेको छैन क्यामेरामा। हजुर सर, भनिसक्यो सर।
अनि म त्यो यो के हो भनेदेखि यो एरियामा चाहिँ होइन बाघको चाहिँ एकदम अलिकति
बिगबिगी।
बिगबिगी नभनिहालौँ तर अलिकति एउटा
त्यो पछाडि आँखा टल्किरहेछ, बाघ हो क्या हो तपाईँको पछाडि? हेर्नु त अलिकति।
अब मान्छे वा के अरे छोराले चलाउँदा चलाउँदा आमा घिसारेर लग्यो, थाहा पाएन नि।
हो त।
ए पछाडिबाट होइन?
त्यो शमशेरगञ्जको हो नि त।
अस्ति हो घटना, त्यही हो त्यही हो
ए शमशेरगञ्जको हो त्यो, एउटा भाइरल भएको थियो नि एकचोटि
शमशेरगञ्ज।
त्यही हो त्यही हो।
हो, स्कुटरमा हो कि ए बाइकमा हो कि?
शमशेरको उता शमशेरको।
बाइकमा।
बाइकमा बिस्तारै गएको थियो अरे, बिस्तारै गएको भएर अनि पछाडि हान्थ्यो भनेर सुने।
बिस्तारै जान्थ्यो, बिस्तारै स्वाट्ट लिएर गयो अरे,
ए सर्ट थाहा नै पाएन होइन, अब अगाडि कहाँ एन्ट्री गर्दाखेरि छैन।
अब थाहा पाए पनि के अन्त, अब त्यो बाघसँग लड्नु जान सकेन।
ए
डराइरहेको हुन्छ होइन।
छोराले छोडा आमा छोरी घिसारेर भनेर सुने।
ए
छोरा पनि त लड्यो होला नि त।
लडिहाल्छ नि बाइकबाट त, अब दुईजना त
लडिहाल्छ नि,
लड्यो, स्टार्ट गऱ्यो, हिँड्यो, फेरि के गर्नु त?
के के हिँड्नु खोज्नुतिर लाग्यो होला नि।
हो नि।
अब पुलिस केस गर्दाखेरि अब खोज्न गयो, भेटेन।
त्यो छोडेर कसले जान्छ अरे आफ्नो आमालाई।
अब आज के छ भने जाने होइन, कि त बाघले लग्यो कि त हामीले बाघलाई लग्यो। ल बर्दिया बर्दिया
बर्दिया
यसमा नि खतरा मारेको हो त।
हो, मारेको छ बर्दियामा अस्ति नै
कहिले?
अलि पहिला यो जेठ असारतिर चैत वैशाख जेठमा
हो, बर्दियामा पनि मारेको।
ए गाडीमै कि केमा?
आमा छोरा बाइकमा हिँडेका,
यही हो बुढा ठुलो जङ्गल
ए
यहीँ कोलपुरबाट औषधि गरेर गएका,
हेर बिचरा
ए
झ्याप्पै आमालाई तानेर लैदिएछ।
यहीँ यता यतैतिर राति
दिउँसो हो कि राति?
रात 8 बजी हो अरे, रात
ए
हेर्छ
होइन, यति 8 बजी हो अरे, यति बेलै हो।
अनि
ल
आमाले चाहिँ छोडेर भाग्नु परिहाल्यो छोरा।
अर्कोले बर्दिया
ऊ त्यो लयो अब छोरो त आइसक्यो।
यो बर्दियामै होइन, यहीँ अगाडि हो।
हजुर हजुर,
ए अब त्यसो भए क्यान्सल, आज यहीँ बस्ने।
अगाडि होइन, यो बाँकीको भन्दा पनि
पछाडि पनि हामी छोडेर आएको त्यो जङ्गल राति, ए मान्छे डराएर यहाँ पनि खाँदो रहेछ धेरै होइन, बाँकेमा पनि।
अहिले चाहिँ त्यस्तो देखिया भन्छन्
त्योभन्दा बाक्लो जङ्गल हो बर्दिया है हजुर, घर त
ए
यता झन् डरलाग्दो हो।
डरलाग्दो जङ्गल यो त।
तपाईँहरू
यता झन् डरलाग्दो।
ए बर्दिया
अहिले जान त हुँदैन,
ए नजाउँ यार,
ए
जानै दिन्न। तपाईँहरू बिहानमा जानुभयो भने एउटा दुईवटा गाडीको बिचमा राखेर पठाउला जहाँसम्म, रातिमा त जानै दिँदैन यता।
ए ए त्यसो भए now we are going to stay here. आज कोलपुरमै बास कि गएर छैन फाइदा।
अफकोर्स आज यहीँ बस्नु
अब के गर्ने त?
त्यस्तो जान बचाएर पछाडि बाँके आएको, अब फेरि बर्दियामा।
तर पछाडि म हेर्छु झन्डै झन्डैले भेटेको ल।
अहिले मानखोला तरेपछि बर्दिया लाग्छ, बाँसगढी लक्ष्मणा आउँछ, अनि कतर्निया आउँछ, डराउला
ए ल ल अब केटाहरू आज कोलपुरमै बसाइ भयो, बाँके बचेर आयो, अब बर्दियामा फस्नु छैन फेरि।
गइँदैन भए यार, बाँके बाँचेर आयो। बर्दिया भन्यो भने त लुके सरले
बर्दिया त फेरि 2-3 घन्टा जङ्गलमै हिँड्ने होइन, त्यो त झन् बढ।
बाँकेभन्दा बर्दिया ठुलो।
ल ल ओके गाइस, आज
तपाईँहरू कहाँदेखि आउनुभयो?
काठमाडौँदेखि हामी
काठमाडौँ।
पानी परिरहेको छ यहाँ, हामी कोलपुरमा अहिले बस पार्कको अलिकति अगाडि पानी परिरहेको छ।
दार्चुला ट्रिप।
बाइक यहाँ छ केटाहरू, अब अलिकति
दार्चुला आउने चिसो आउने हो कि बुढा? अब